साथीहरू नमस्कार। आजको खेल हेर्नुभयो नि, साँच्चै भन्नुपर्दा आज मैदानमा खेलाडीहरूले खेल अर्कै स्तरको खेलेका थिए। हरेक ट्याकलले के प्रश्न पार्थ्यो भने नेपाली टिम यो पटक ट्रफी उचाल्न कति आतुर छ भनेर। तर कथा फेरि पुरानै दोहोरियो। नेपालले खेल त उत्कृष्ट खेल्यो, तर नतिजा आफ्नो पक्षमा पार्न सकेन। मनमा एउटै प्रश्न खेल्छ, के साँच्चै फुटबल जित्नका लागि खेल मात्र होइन, भाग्य पनि चाहिन्छ नै हो त? आउनुहोस् साथीहरू, आज यस्तै विषयमा कुराकानी गरौँ। सन् 2010बाट सुरु भएको साफ महिला च्याम्पियनसिपको इतिहास हेर्ने हो भने नेपालले सहभागी मात्र जनाएको छैन, हरेक पटक ट्रफीको दावेदार भएर खेलेको छ। अहिलेसम्मका 8वटै संस्करणमा नेपाल कहिले पनि ग्रुप स्टेजबाट बाहिरेको छैन। तर इतिहास कति क्रूर छ यो तथ्याङ्क हेर्नुहोस्। साफ 2010मा नेपाल अपराजित रहँदै 31 गोल गरेर फाइनल पुग्यो। भारतसँग मात्र एक गोल खाँदै नेपाल फाइनलमा भारतसँग त्यही 1-0को हारले ट्रफीको नजिक पुगेर चुक्यो। साफ 2012मा फेरि नेपाल फाइनलमा प्रवेश गर्यो, फेरि भारतसँग 3-1को हार बेहोर्नु पर्यो। साफ 2014 लगातार तेस्रो पटक फाइनल प्रवेश गर्यो। त्यति बेला पनि नेपाल भारतसँग 6-0को ठूलो अन्तरले पराजित भयो। साफ 2016 यो पटक भने सेमिफाइनलमै भारतसँग पराजित हुँदै यात्रा त्यही टुङ्गियो। साफ 2019 पहिलो पटक नेपालमै आयोजना भएको साफ थियो। घरेलु मैदान र दर्शकको साथ प्रशस्तै थियो, तर फाइनलमा फेरि त्यही भारत बाधक बन्यो। पराजय 3-1को भयो। साफ 2022मा तेस्रो पटक नेपालमै आयोजना भएको थियो। नेपालले भारतलाई 1-0ले बल्ल बल्ल हरायो। लाग्यो अब त पक्कै पनि कप हाम्रै हो, तर फाइनलमा बंगलादेशले 3-1ले हराउँदै नेपाललाई फेरि स्तब्ध बनायो। साफ 2024मा पनि नेपालमै भएको तेस्रो साफ थियो। फेरि भारतलाई हराएर नेपाल फाइनल त पुग्यो, तर पुनः बंगलादेशले 2-1ले हराउँदै उपाधि खोस्यो। र कुरा गरौं भर्खरै सम्पन्न साफ 2026 को। यो पटक पनि सधैँ नेपाल एक गोल पनि नखाई अपराजित रहँदै सेमिफाइनल प्रवेश त गर्यो। गोल नखाई सेमिफाइनलमा पुग्नुको अर्थ थियो हाम्रो डिफेन्स र गोलकिपरको प्रदर्शन निकै बलियो। तर सेमिफाइनलमा त्यही बलियो भनिएको पक्षको एउटा साधारण चुक र केही अभागी क्षणहरूले गर्दा बंगलादेशसँग पराजित हुँदै ट्रफीको यात्रा फेरि सेमिफाइनलमै अन्त्य भयो। जबकि नेपाल साफ इतिहासमा बंगलादेशसँग कहिले पनि सेमिफाइनल भिडन्तमा हारेको थिएन। अचम्मको कुरा त के छ भने हामीले साफ सुरु गर्दाखेरि नै फाइनल खेलेका थियौं अनि भारतसँग मात्र एक गोलको हार बेहोर्दै हारेको थियौं। तर त्यसपछि नियमित अर्को पटक 3-0को हार हुँदै तेस्रो पटक त झन् 6-0को हार, जुन बेला त झन् टिममा साम्बा पनि थिइन्। यस्तो अवस्थाबाट हामी भारतसँग हार्दा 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 बल्ल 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 हार्न छाडेको थियौँ। अब त्यही बेलादेखि हराउन बंगलादेश आउन थाल्यो, त्यो पनि आफ्नै ठाउँमा खेल हुँदा समेत। जुन बेला नेपाल लगातार फाइनल पुग्थ्यो त्यति बेला बंगलादेश ग्रुप स्टेज पनि पार गर्न सक्दैनथ्यो। तर उनीहरूको ग्राफ नियमित उकालो लाग्यो। हामीले भारतलाई हराउन त सिक्यौं, तर त्यही बेलादेखि आफ्नै गृह मैदानमा समेत बंगलादेश हाम्रो लागि निकै ठूलो नयाँ चुनौती बनेर उभियो। हामीसँग खेलाडीको कमी हो र? केही पनि होइन। हाम्रा खेलाडीहरू जब विदेशी लिगमा खेल्न जान्छन् त्यहाँ तहल्का मचाउँछन्, गोलको वर्षा गर्छन्। तर जब राष्ट्रिय जर्सी लगाएर फाइनल वा गर या मरको खेलमा उत्रिन्छन् त्यहाँ पराजयको सिलसिला रोकिँदैन। सन् 1986 देखि सुरु भएको अर्थात् झन्डै 40 वर्ष लामो इतिहास बोकेको नेपाली राष्ट्रिय महिला फुटबल टिमले अहिलेसम्म विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा 13 पटक फाइनल खेलिसकेको छ। 6 पटक साफमा, 3 पटक दक्षिण एसियाली खेलकुद सागमा, Hero Gold Cup, Nadezhda Cup, WAFF Championship साथै आमन्त्रित प्रतियोगिताहरू खेलिसकेको छ। तर विडम्बना 13वटै फाइनलमा नेपाल उपविजेतामै सीमित भएको छ। एउटा पनि उपाधि आफ्नो नाम दर्ता गरेको छैन। यो सबै हुनुमा के साँच्चै भाग्य दोषी छ कि हरेक पटकको हारबाट हामीले सिक्न नसकेको हौँ? विश्लेषकहरू भन्छन् कहिलेकाहीँ ओभर कन्फिडेन्स त कहिले साना साना गल्तीले हामी चुकिरहेको छौँ, कहिले खेलाडीको चोटले साथ दिँदैन, कहिलेकाहीँ अम्पायरिङ पनि हाम्रो पक्षमा हुँदैन। हिजोको खेलमा स्वयं मुख्य प्रशिक्षक प्रेम न्यौपानेले समेत भनिराख्नु भएको थियो। साथै कहिले खेलाडीको वैदेशिक क्लब तालिका बाधक बन्छ। सम्झिनुहोस् त, वाफ वुमेन्स च्याम्पियनसिपको फाइनल साम्बाले आफ्नो फ्रेन्च क्लबको नियमका कारण फाइनल खेल छोडेर जानु पर्यो। उनको अनुपस्थितिमा नेपालले जोर्डनसँग निर्धारित समयमा 2-2 को बराबरी खेल्यो र ट्राई ब्रेकरमा भाग्यले साथ नदिँदा 5-3ले हार्दै रित्तो हात फर्कनु पर्यो। र आजको खेललाई पनि हेरौँ। ऋतुपर्णको कर्नरबाट आएको बल कसैलाई नछोई सिधै गोलपोस्टमा छिर्दा एन्जिलालाई पत्तै भएन। दोस्रो गोलमा हाम्रा दुई डिफेन्डर विमला विक र हिरा भुजेल बल क्लियर गर्ने चक्करमा एक आपसमा ठोकिएर लडे, जसको फाइदा विपक्षीले उठाउँदै गोल गर्यो।
अर्कोतर्फ रेखा पौडेलले गरेको सुन्दर प्रहार किपर समेत बिट भइसकेको अवस्थामा बारमा गएर ठोकिन पुग्यो। प्रीति राईको त्यो शानदार लङ रेन्ज सट पनि क्रस बारमा गएर लाग्न पुग्यो। यदि ती बलहरू बारमा नलागेर केही इन्च मात्र भित्र छिरेको भए कथा अर्कै हुन्थ्यो। यसलाई भाग्य नभनेर के भन्ने? फुटबलमा भनिन्छ, कडा मेहनतले नै भाग्य निर्माण गर्छ। नेपाली चेलीहरूले रगत र पसिना बगाउन कति पनि बाँकी राखेका छैनन्। तर 13 पटकसम्म फाइनल र सेमिफाइनलमा यी टाइट म्याचहरूमा चुक्नुले के देखाउँछ भने हामीलाई प्राविधिक रूपमा अझै पनि परिपक्वता, बलियो मानसिक रणनीति र सायद त्यो एउटा लकी मोमेन्टको खाँचो छ। तपाईँहरूलाई के लाग्छ साथीहरू? नेपाली महिला फुटबल टिमको यो उपविजेताको चक्रव्यूह कहिले तोडिएला? के साँच्चै खेलमा भाग्यको भूमिका हुन्छ कि हाम्रै रणनीतिमा कमजोरी छ? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल, जय नेपाली फुटबल।